उपस्थित हुनुभएको छ। उहाँहरूलाई सबैले जोरदार तालीद्वारा स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित उद्योग वाणिज्य सङ्घका अध्यक्ष महादेव श्रेष्ठ एवं सातौं स्याङ्जा महोत्सवका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, मूल्याङ्कन समितिका साथीहरू, बुद्धिबहादुर परियार, शिव शर्मालाई मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित अतिथि कलाकारहरूलाई पनि यथास्थानमा आसन ग्रहणको कार्यक्रमलाई जारी राख्दै अहिले भने कति पनि ढिला नगरिकन अब हामी यो नौमती बाजाको जुन प्रतियोगितात्मक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। वास्तवमा हाम्रो समुदायमा विशेषतः हामी विभिन्न जात जाति, भाषाभाषी, धर्म र संस्कृतिमा आबद्ध छौँ। त्यसैले हाम्रो नौमती बाजा हाम्रो शान हो। त्यसैले स्याङ्जाको सातौं महोत्सवले नौमती बाजालाई उच्च प्राथमिकता दिएर जुन प्रतियोगितामा राख्नु भएको छ, म आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेषतः हामी बिहाबारीमा जब दुल्हाको घरबाट जन्ती निस्कने बेलामा आमाले आफ्नो छोरालाई दुध छुटाएर अब विदाई गर्ने बेलामा जब त्यहाँनिर धुन बज्छ, त्यो बज्ने धुनलाई हामी मालश्री धुन भन्छौँ। अब भने कति पनि ढिला नगरिकन अब जन्ती जाने बेला भएको छ, यहाँहरूले त्यो धुन बजाएर अगाडि बढिदिनको लागि हार्दिक आग्रह गर्दछु। मालश्री धुन। नाच्न इच्छुक महानुभावहरू नाचिदिनु होला है, नाचिदिनुहोस्। धन्यवाद। बिस्तारै यसलाई विश्राम गरिदिनु होला। आदरणीय दर्शक महानुभावहरू, जन्ती अगाडि बढ्दैछ। अब बाटोमा रमाइलो गर्दै बाजा गाजा सहित दुलहा जन्ती लिन जाँदै गर्दाखेरि बाटोमा रमाइलो गर्दै गइन्छ। रमाइलो गर्ने क्रममा बटुवा धुन बज्छ र बटुवा धुन बजाइदिनको लागि हार्दिक आग्रह गर्दछु। अब यहाँहरू कोही नाचगान छ बाटोमा भने पनि नाच्नुहोला, केही कुराको पनि बाँकी नराख्नुहोस्।
धेरै धेरै धन्यवाद छ। हाम्रा पञ्चेबाजाका कलाकार दाइ भाइहरूले असाध्यै मिठो गीत गाएर जन्ती जाँदै हुनुहुन्छ। जन्ती जाँदै गर्दाखेरि बाटामा देवी देउरालीको मन्दिर देखिन्छ। त्यो बेला पनि हामीले हाम्रो धर्म संस्कार अनुसार केही बाजाको धुन दिनुपर्ने हुन्छ। तपाईले जाँदै गर्दा ढुङ्गे देउरालीमा पुग्नुभयो। ढुङ्गे देउराली थाहा छ? पवै गौडेमा पर्छ ढुङ्गे देउराली, ढुङ्गा चढाइन्छ। त्यो देउरालीमा तपाईँ पुग्दै गर्दाखेरि कुन चाहिँ धुन बजाउनुहुन्छ? बजाउनुहोस्। कति पनि अलमल नगर्नुहोला, ठ्याक्क भन्ने बित्तिकै धुन सुरुवात गरिहाल्नुपर्छ। ट्याक्क ढुङ्गे देउराली। धेरै धेरै धन्यवाद। अब हाम्रो प्रत्येक देवी देउराली हामीले पुज्ने मन्दिरमा ठुलो दमाहा राखिएको हुन्छ, त्यहाँ नगरा लगाउनुहुन्छ। एकजना भक्त जुन हाम्रो प्रेमबहादुर सेनलाई अहिले नगरा लायो। वास्तवमा हिन्दू धर्मको वास्तविकता यही हो। हामीले भजन गाउँदा आमा दिदीबहिनीहरूलाई भजन लाग्छ र त्यही भजनबाट नै उहाँहरूलाई छुटाइन्छ। ताल पुगेपछि अलरेडी छुट्छ, उहाँलाई पनि नगराले दुई तीन ताल लगाउनु पर्यो र छुट्यो। त्यसो भएको हुनाले मैले यहाँहरूलाई भन्छु, हाम्रो जुन हिन्दू वैदिक सनातन धर्म छ, म हाम्रो हिन्दू वैदिक सनातन धर्मको जय होस् भन्छु, तपाईँले जय होस् भनिदिनु होला। हिन्दू वैदिक सनातन धर्मको धन्यवाद छ। र अब यसरी नै हामी मठ मन्दिरबाट अगाडि बढ्दै जान्छौँ र अब दुलैको घरमा पुग्दैछौँ। दुलैको घरमा पुग्दै गर्दा उताबाट जन्ती पर्छनको लागि दुलै सहित स्वयंवरको लागि अगाडि आउनुहुन्छ। त्यो बेलाको लागि बजाइने धुन बजाइदिनको लागि आग्रह गर्छु। धन्यवाद। अब यो धन्यवाद, बिस्तारै रोकिदिनु होला। अब स्वयंवर भइसकेको छ। अब यस पछाडि हामी भतेर खाँदैछौँ। भतेर खाएपछि एकछिन हामी रमाइलो गर्छौँ बाजा गाजा सहित। अब जन्तीलाई अलिक पर राखेर माइतीको पालो आउँछ, त्यहाँ नाचगान गर्छौँ। र अब माइती नचाउने काम गरिदिनु होला। तपाईँलाई मन परेको गीत के छ त्यो गाइदिनुहोस्। एउटा टुक्का भने म गाउँछु पछाडि। ल, र यहाँ स्टेजमा रहनुहुने उद्योग वाणिज्य सङ्घका हाम्रा अध्यक्ष महादेव श्रेष्ठ, उद्योगतर्फका उपाध्यक्ष दीपक श्रेष्ठ अनि वरिष्ठ उपाध्यक्ष ज्यू लगायत सम्पूर्ण महानुभावहरू अगाडि आएर नाच्दिनु होला। अब थोरै छोटै समयमा अन्य हाम्रा उद्यमी महिला दिदीबहिनीहरू कृपया अगाडि आएर बाजाको तालमा नाच्दिनुहोस्। शाबास, शाबास, शाबास। धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक एवं सर्जक स्वयं आफैमा गायक घनश्याम रिजालजीलाई जो बाजामा नाचेर साथ दिनुभएको छ। र यस पछाडि यो हाम्रो महोत्सवमा विभिन्न खालका जात जातिका गीतहरू घन्किए र मैले यो महत्त्वपूर्ण अवसरमा यहाँ ठुलो एउटा जमात छ, मुस्लिम समुदाय छ। मुस्लिम समुदायका मोहम्मद खालिद, मुबारकजी लगायत धेरै यहाँ मुस्लिम समुदायहरू हुनुहुन्छ। उहाँको सम्मानमा मैले एउटा सानो भजन गाइदिन्छु, सुनाइदिनुहोस् ल। यो पनि अल्लाहको, त्यो पनि अल्लाहको, सारा संसार अल्लाहको, मै पनि अल्लाहको। धेरै धेरै धन्यवाद छ हाम्रा पञ्चे बाजाका दाजुभाइहरूलाई। हामीले सम्झौँ कि हामी धेरै धर्मावलम्बीहरू छौँ, भगवान एउटै हुनुहुन्छ, हामीले जाने बाटो फरक छ। मैले यहाँहरूसँग निवेदन गरेँ, यो पनि अल्लाहको, त्यो पनि अल्लाहको, सारा संसार अल्लाहको, म पनि अल्लाहको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको। यो कुरा राख्दै अब कति पनि ढिला नगरिकन यहाँहरूलाई अब हामी डोली माग्नेतर्फ छौँ र अब लगभग रमाइलो भयो, देशभरि रमाइलो भइसकेको छ। अहिलेको बिहा दिउँसोमा हुन्छ र राति भएको भएदेखि हामी बासे धुन बजाउनुहोस् भन्थ्यौँ, अब बास बस्दैनौँ। त्यसो भएको हुनाले सिधै डोली मागिदिनको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद। अब यहाँहरू डोली माग्दै डोली दिनुभएको छ, अब अगाडि बढिदिनु होला। डोली दिने काम सम्पन्न भएको छ। अब दुल्हाको घरमा दुलही लिएर जाँदै हुनुहुन्छ। अब रतौलीको टिम कोही छ भने यस पछाडि आइदिनु होला। अब भने एकछिन पछाडि रतौली फेरि घन्कने छ भन्दै अब कति ढिला नगरिकन अबको बाँकी कार्यक्रम अगाडि बढाउनको लागि म भाइ विक्रम परिवारलाई आग्रह गर्दै अहिलेलाई ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ।